नेपालमा आर्थिक वृद्धिदरमा प्रगतिसँगै पूर्वाधार विकास र सामाजिक सुरक्षा कार्यक्रम विस्तार भए पनि 20% जनसङ्ख्या अझै गरिबीको रेखामुनि रहेको तथ्यांक सार्वजनिक भएको छ। राष्ट्रिय तथ्यांक कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2023 प्रतिवेदनले नेपालमा गरिबीको समस्या अझै गहिरो रहेको सङ्केत गरेको हो।
नेपालमा करिब 20.27% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको छ। राष्ट्रिय तथ्यांक कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2023 का अनुसार सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको हो। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशमा 34.16% छ। यस्तै सबैभन्दा कम गण्डकी प्रदेशमा 11.88% रहेको छ। कोशी प्रदेशमा 17.19, मधेस प्रदेशमा 22.53, बागमती प्रदेशमा 12.59, लुम्बिनी प्रदेशमा 24.34 र कर्णाली प्रदेशमा 26.69% गरिबीको दर रहेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनका अनुसार स्थानीय तह स्तरको विश्लेषण गर्दा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम रहेको छ भने 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18%देखि अधिकतम 77.89% सम्म रहेको छ। पालिका स्तरमा हेर्दा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनीचाँदे गाउँपालिकामा 77.89% रहेको छ भने सबैभन्दा कम अर्थात् मुस्ताङको घरबजुङ गाउँपालिकामा 1.18% रहेको छ। जिल्ला तहको विश्लेषण गर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा 49.58% र सबैभन्दा कम गण्डकी प्रदेशको कास्की जिल्लामा 5.63% रहेको छ। राष्ट्रिय तथ्यांक कार्यालयले विक्रम सम्वत 2052 सालदेखि नेपाली जनताको जीवनस्तर तथा मौद्रिक गरिबी मापनका लागि विश्व ब्याङ्कद्वारा विकास गरिएको जीवनस्तर मापन अध्ययन विधिको अनुसरण गर्दै नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गर्दै आएको छ। आधारभूत लागत विधिको प्रयोग गरी नेपालमा मौद्रिक गरिबी मापन गरिँदै आएको कार्यालयले जनाएको छ। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 को नयाँ गरिबीको रेखा निर्धारण गरिएको छ। यसअघि विक्रम सम्वत 2066-67मा गरिबीको रेखा 19,261 निर्धारण गरिएको थियो। नयाँ गरिबीको रेखा अनुसार प्रति वर्ष प्रति व्यक्ति कुल खर्च 72,908 भन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिबको वर्गमा राखिएको छ। सरकारले गरिबी न्यूनीकरणका लागि सामाजिक सुरक्षा भत्ता, लक्षित राहत कार्यक्रम, सिप विकास तालिम र स्वरोजगार प्रवर्धनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर ती कार्यक्रमको प्रभावकारिता, पहुँच र दिगो कार्यान्वयनमा अझै सुधार आवश्यक रहेको कुरा राष्ट्रिय तथ्यांक कार्यालयको प्रतिवेदनले प्रष्ट पारेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।